काठमाडौँ र धादिङलाई जोड्ने नागढुंगा–सिस्नेखोला सुरुङमार्ग औपचारिक रूपमा सञ्चालनमा आएको छ। सुरुङमार्गको पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष तानाका अकिहिकोले र नेपालका लागि जापानी राजदूत माएदा तोरुले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। सुरुङ मार्ग उद्घाटन समारोहमा मन्त्री लम्सालले नेपालका अन्य स्थानमा पनि सहज रूपमा आवागमन र दूरी छोट्याउनका लागि सुरुङ मार्गलाई प्राथमिकतामा राखेको बताउनुभयो।
हामीले इम्पोर्ट गर्छौँ त्यो फ्युलहरू घुमेर जाँदाखेरि बढी खर्च हुन्छ। टनेलबाट जाँदाखेरि लङ टर्ममा यसले भाइबिलिटी टेस्ट भन्ने हुन्छ। भाइबिलिटी भनेको यदि 5 किलोमिटरको सडकलाई 1 किलोमिटरको टनेलले रिप्लेस गर्न सक्छ भने र त्यो बाटोमा इनफ ट्राफिक छ भने त्यो केसमा चाहिँ हामीले टनेल बनाउन सकिन्छ।
नेपालका लागि जापानी राजदूत माएदा तोरुले यस उपलब्धिलाई नेपालको पूर्वाधार विकासको इतिहासमा ऐतिहासिक क्षण र नेपाल जापान मैत्री सम्बन्धको कसिलो कडीका रूपमा चित्रण गर्नुभयो। नेपाल र जापान बीचको दौत्य सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठकै वर्ष यो सुरुङ मार्गको उद्घाटन हुनुले थप विशेष महत्व राखेको राजदूत तोरुले बताउनुभयो। उहाँले यो सुरुङ मार्गले नेपालको यातायात क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने विश्वास गरिएको उल्लेख गर्नुभयो।
Congratulations on this historic day to everyone who will soon be receiving economic and social benefits from this tunnel. The Nagdhunga Tunnel, as Nepal's first mountain road tunnel, marks a new chapter in the nation's infrastructure history. By connecting Kathmandu with Pokhara, I believe that this tunnel will dramatically improve the movement of people and goods that were long hindered by difficult mountain terrain.
Japan अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोले यस आयोजनालाई नेपाल र जापान बीचको प्रगाढ सम्बन्ध र सहयोगको महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। यो आयोजनाले दुई देशबीचको आपसी विश्वास र सहकार्यलाई नयाँ उचाइमा पुर्याएको उहाँको भनाइ छ। उहाँले हिमालय क्षेत्रको कठिन भूगर्भीय बनावटका कारण आयोजना निर्माणका क्रममा विभिन्न प्राविधिक चुनौतीहरू सामना गर्नु परेको सुनाउनुभयो। उत्खननकै क्रममा पटक पटक भएको पहिरो, चट्टानको विरूपण र जमिनको तीव्र दबाव जस्ता समस्यालाई जापानी प्रविधि र नेपाली जनशक्तिको साझा प्रयासबाट समाधान गरिएको स्पष्ट पार्नुभयो।
However, this achievement did not come without facing its own challenges. The project faced extremely difficult geological conditions, shaped by the same tectonic forces that formed the Himalayas. During excavation, engineers encountered repeated collapses, severe rock deformation, and intense ground pressure, requiring constant adaptation and innovative engineering solutions. To overcome these challenges, the project brought together
सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले सुरुङ मार्गको सुरुवाती सम्झौता 13.6 अर्ब भ्याट बाहेक रहेकोमा पछि परिमार्जन भई 15.4 अर्ब पुगेको जानकारी दिनुभयो। जग्गाको मुआब्जा सहित कुल लगानी करिब 24 अर्ब रहेको जानकारी उहाँले दिनुभयो। सञ्चालन तथा मर्मत सम्भारका लागि योक्सिन एआरटी जेभीलाई 5 वर्षका लागि सर्भिस प्रोभाइडरको रूपमा नियुक्त गरिएको समेत उहाँले बताउनुभयो।
अपरेसन एन्ड मेन्टेनेन्सको लागि, टनेल अपरेसन ट्राफिक म्यानेजमेन्टको लागि हामीले सर्भिस प्रोभाइडर नियुक्त गरेका छौँ, युक्सिन एआरटी जेभी। उहाँले 5 वर्ष यो सञ्चालन गर्नुहुनेछ र यो विभिन्न टोल रेट, यो टोल टनेल हो र यो टोल रेटहरू पहिले सार्वजनिक भइसकेको छ। यो टोल रेट चाहिँ भेहिकल अपरेटिङ कस्ट र ट्राभल टाइम सेभिङको आधारबाट हामीले निर्धारण गरेका छौँ।
2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ निर्माणको शिलान्यास गर्नुभएको थियो। प्रारम्भिक सम्झौता अनुसार यसको निर्माण 42 महिनामा सकिनुपर्ने भए पनि कोभिड-19 महामारी, मुआब्जा विवाद लगायतका कारणले ढिला भएको निर्माण पक्षले जनाएको छ। मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर र आपतकालीन सुरुङ 2.557 किलोमिटर रहेको छ। सुरुङ मार्ग पैदल यात्री, दुई पाङ्ग्रे सवारी, डिजेल, पेट्रोल सहित प्रज्वलनशील पदार्थ ढुवानी गर्ने सवारीलाई निषेध गरिएको छ। अन्य सवारी साधनले काठमाडौँ भित्रिँदा र बाहिरिँदा कार र भ्यानले क्रमशः 65 र 60 रुपियाँ तिर्नुपर्नेछ। यस्तै मिनीबस टिप्परले भित्रिँदा 115, बाहिरिँदा 80 रुपियाँ, बस र ट्रकले भित्रिँदा 260, बाहिरिँदा 200 रुपियाँ तथा हेभी ट्रकले भित्रिँदा 600 र बाहिरिँदा 250 रुपियाँ तिर्नुपर्ने गरी शुल्क निर्धारण गरिएको छ।